बालेन सरकार हत्या, हिंसा, तोडफोड र आगजनीबाट बनेको हो अरे है बोल्न भ्याएको केपी ओलीले। सुन है 76 जनाको हत्यारा, त्यो बालेन सरकार कसरी बन्यो भनेर त्यतातिर नजा। अब दुई तिहाईको सरकार छ, 5 वर्षको लागि चाबी उनीहरूको हातमा छ, देश चाहिँ उनीहरूको हातमा छ, बुझिहाओस् नि। छिमेकीतिर नजा अब त भतुवा, त भ्रष्टाचारी। म र मेरा भरौटीहरूले गर्दा चाहिँ सकिएँ, मेरो पार्टी सकियो। सबैभन्दा पहिला मेरो थुतुनो जोगाउन नजानेर, अनि त्यसपछि अरू महेश बस्नेत, अरू अरू यो एन मर, ऊ एउटा त खै कुनै के बम मल्ल जेलमा छ बलात्कारको अभियोग लागेर, अर्को पनि एउटा गइसकिरहेछ 2 वर्ष कि कतिले जेल हालिदिइसकिरहेछ। अरू चाहिँ थुतुनो प्लस मुतुनो जोगाउन नजानेर हो, चलाउन नजानेर हो सकिएको, अनि पहिला जलेको अनि गोली चलेको भनेर हो सकिएको। हामी चाहिँ के भएर सकियौँ भनेर सोच्न है भतुवा। कति छिमेकीका घरतिर झाकेर हेरेको खालि, छिमेकीकी बुढी के गर्दैछ, कतिजनासँग फोनमा बोल्दैछ, छिमेकीकी छोरीले बोयफ्रेन्ड बनाएकी छ कि छैन, छिमेकीको छोरो ड्रग्स खान्छ कि खाँदैन भनेर हेर्दा हेर्दै यता आफ्नी बुढी ख्वात्तै अर्कासँग पहिला गइदिन्छ, छोरीले एकैचोटि तिमीले नानी पाइदिन्छ बेनै नगरिकन। यता छोरोले 3वटी बुहारी, छोराले डेम्स्याएर 3वटी बुहारी घरमै ल्याइदिन्छन्। छिमेकीकोतिर झाक्दा झाक्दै यता आफ्नो घर लथा लुङ्ग लथा लिङ्ग भताभुङ्ग हुन्छ क्या भतुवा ज्यानमारा भ्रष्टाचारी। मैले थुतुनो कति चलाएँ, चुनाव अगाडि मैले के के बोलेँ, अहिले के बोल्दैछु। हिजो त म पनि 3-4 चोटि प्रधानमन्त्री भएको हो, म त केही खान्न थिएँ, सुँग्दिनँ पनि थिएँ, म त भद्र भला आदमी, धर्म कर्म गर्ने मान्छे, फोहोरी संस्कृतिबाट आएको होइन, यता तेह्रथुमबाट पुगेको, मान्छे मारेर राजनीति सुरु गरेको, मान्छे मारेर सकियो मेरो राजनीति चाहिँ भनेर भन्न भतुवा। अझै सरकारतिर घोप्टिराखेको छस्। हामी चाहिँ अब के गरेर सुध्रिने त्यता सोच्न है चुतिया, तँलाई अझै आउँदैन, त्यही तेरै बोलीले हो त हौ सकिएको। अब कतिले थियो यो एमाले पार्टी त पहिला त, यो भतुवा कहाँबाट आएछ हौ आउन पनि ठ्याक। कस्तो चाहिँ मान्छेलाई पार्टी सभापति बनाएर मरेको हो नेकपा एमाले। मेरी आमा अझै भुक्दैछ हौ यो मान्छे। अब अनि अझै केपी बा भन्छन्, अनि यो मान्छेले यस्तो बोल्दा त यसका पछाडि बसेका ती भतुवा हलीहरू त अझै प्यार पालेर ताली पड्काउँछन् यार। अस्ति कहाँ एकजना कि दुईजनाले ताली पड्काएको, यसले झन्डै मारेन कि सबै पड्काऊ कि नपड्काऊ भन्दै थियो। फुक्क, म चाहिँ के भएर सिद्धिएँ भनेर सोच्न अचम्म छ। सके दुईजनाले व्यापार गरिराखेका ठाउँमा एउटाले त्यही व्यापारबाट अरू 10 ठाउँमा पसल खोलिसक्यो, सोरुम बनाइसक्यो। हिजो 5 कर्मचारी राखेर उसले पसल, 5 सेल्सम्यान राखेर उसले पसल गरेको, आज उसले 50 जना सेल्सम्यान राखेर 50 जना कर्मचारीलाई त्यही पसलबाट अन्त पसल खोलेर रोजगारी दिइसक्यो भने अनि आफू चाहिँ सकियो। आफूले सँगै खोलेको 5 जनामा सबै सकियो, ऋण लाग्यो भने खोज्ने सोध्ने हो कि ऊ कसरी उँभो लाग्यो, म कसरी सकिएँ भनेर बुझेको होस् नि भतुवा। अझै भुकेर बसिरहेको छ हौ हत्यारा। छ्या के साह्रो बेइज्जती छन् हौ नेकपा एमालेहरू। मेरी आमा होइन है, हुन त यो अर्काको घरको तिमीहरू आफै मिला, तँ हाम्रो सरकारतिर नआइज, तँ भतुवाले आइराख्नु पर्दैन, तैँले भेट्दैनस्, जनताले मत दिएर पुर्याएको। 5 वर्षमा राम्रो गऱ्यो भने अरू 50 वर्ष राज गर्छन्, राम्रो गरेन भने सकिन्छ। तँ भतुवाले पिर नगर, आफूलाई हेर अर्कालाई नहेर। तेरो धोती फुस्किएको छ, अर्काको जबरजस्ती तँ इजार बाँधेको कट्टु तानेर फुकाल्ने कोसिस नगर, तेरो अलरेडी फुस्किसकेको छ, बुझिस् नि। कुकुर खाइदेला तलबाट कुकुरले आएर तेरो के के जाति।